अब छोटो भिडियो एउटा सहित मौरीको हेरचाह आज हाम्रो यहाँनिर सुरु गर्नु गइराखेको छौँ। यो अब मौरीको नयाँ नयाँ गोला हो। सबैभन्दा पहिला यसलाई मैले सानो चाका चेपाएको थिएँ, त्यहाँदेखि
सुरु गर्ने।
यसको सुरु गर्नु पर्यो है त, कत्रो लायो भन्ने कुरोमा। अनि यिनीहरूले काम कतिको काम राम्रो गर्दैछ भन्ने कुरो यहीँदेखि बुझिन्छ।
ए कत्रो लगाइदिएको थियो अस्ति,
सानो थियो, ए ठुलो लागेछ।
अनि राम्रो गरिहालेछ नि होइन?
ल यहाँ देखाउनु त बच्चाहरू यति राम्रो। यो अब मौरीको सिजन भयो, मौरीको सिजन सँगसँगै यिनीहरूले चाहिँ बच्चाहरू यसरी लाउँछन्, सुरु गर्छन्।
घामले टल्केर देखिँदो
बच्चाहरू राम्रै हो नि होइन?
राम्रै छ नि यत्तिको त।
बच्चा राम्रै हो। यो मैले सानो चेपाएको थिएँ, धेरै सानो थियो, यिनीहरूलाई नमुना मात्रै थियो, यो अम्लाको टुप्पा जत्रो बाँधिदिएको थिएँ।
यो चाहिँ यो लेले चाहिँ सबै तपाईँको नयाँ चाका हो कि यिनीहरू? राम्रै हुने रहेछ हौ यो।
हेरौँ है त, अरू अरू पनि एक दुईवटा चाका म फ्रेम उठाउँछु, किन भन्दा कतैबा भाले पो लाउँदैछन् कि भन्ने कुरोमा हेरौँ।
यो भाले त छैन यसमा।
योमा यिनीहरूले खासै कामको प्रगति गरेको देखिएन। यसलाई नि अब बिचमै चेपाउँदा राम्रो हुन्छ, यसलाई बिचमै चेपाउँला यसले, यत्तिकोलाई बिचमा चेपाउनु पर्छ।
हो।
त्यसो गर्दाखेरि चाहिँ यहाँ यिनीहरूले सुरु गर्छन्, योमा पनि बच्चा राख्नु सुरु गर्छ, फ्रेस चाका बनिन्छ। अब आफ्नो आफ्नो अनुभवको छ कुरो। यो
यताबाट भिडियो गर्नै अप्ठ्यारो भयो, के
यतापट्टि आउनु म भएकोतिर घुमौँ न त, त्यहाँबाट हेरौँ।
टल्केर देखिएन क्या।
छोटो छोटो भिडियो सानो बनाउँदा हुन्छ। यत्रै मैले बाँधिदिएको थिएँ ल, ठ्याक्कै यत्रो चाका बाँधेको त्यत्रो बनायो। यसरी कमिलाहरू आउँछ कहाँदेखि। मौरीलाई चाहिँ जति हेऱ्यो उति आफ्नो हुन्छ, उति जति हेरेन उति। रानीलाई यति ठुलो छ, क्यामेरामा देखाउनुहोस् त, राम्रो रानी त यत्रो पो हुन्छ त ल। ए
रानी हो।
होइन, पेटभरि बच्चा भएको छ नि त रानी हो।
हो यो राम्रो रहेछ यो। कता कता जाँदैछ यहाँनिर जाँदैछ, उता पल्टाउनु त।
यहाँ
ल ए
रानी चाहिँ यत्रो छ, धेरै राम्रो छ जे होस् रानी होइन।
यो राम्रो रहेछ, यो चाहिँ एक नम्बर हो। यस्तो चाहिँ हुन्छ क्या रानी।
रानी यस्तो हुन्छ। यो तल्लो घरको त्यति राम्रो देखेन, लु हेर्नु त पेट घिसार्दै हिँड्दैछ होइन, कति राम्रो छ।
हो।
यस्तो हुनु पर्यो अब रानी चाहिँ। तर मलाई नि यो रानी चाहिँ जहाँसम्म बुढी पो रानी पो पर्यो कि भन्ने शङ्का चाहिँ छ। उसको पेटहरू हेर्दा चाहिँ ठुलै छ। अब अन्डाहरू त्यति धेरै लाएको अहिलेसम्म पाइएको छैन। यहाँ यी बच्चा छ, प्युपा लार्भा बच्चा,
सबैतिर टल्किँदो रहेछ हौ साला, कस्तो टल्केर।
केही हुँदैन। त्यो तपाईँलाई दिउँसो घामले गर्दा त्यस्तो भएको भएर भिडियोमा राम्रै आउँछ।
त्यो मैले त्यो देखाउन चाहिँ
हेर्नुहोस् यति राम्रो छ मौरीको सक्रिय
धेरै राम्रो नि यो त।
काम गराइहरू।
मेरोले कहाँ यस्तो छ त अनि? मेरो रानी हो, यत्तिको रानी चाहिँ भयो भने त्यो त त्यो क्विन गेटबाट मर्दा छिर्दैन नि।
छिर्दैन, धेरै ठुलो छ नि यो त, छिर्नै छिर्दैन। ल यो नयाँ चाका भयो। अब हामी यसलाई
यो बिचमा राख्थ्यौँ। अब यसलाई बेसी नखेलाउँदा नै भयो।
बिचमा
एक नम्बर रहेछ कि यो घार। अरू चाका के हेर्नु यसमा छैन, भाले मौरी हुँदा माथि नै देखिहाल्छ।
नहेरौँ त यसलाई, हुन्छ यसलाई
पर्दैन यो। यो यति भए यसलाई तपाईँको यो अहिले हालसाल यो केही छुट्ने पनि केही डर छैन होइन? यसलाई केही पनि छैन, काम पनि राम्रो गरिरहेछ होइन? यसलाई बेसी दुःख नदेऊ न अब।
ठिकै छ यसलाई। ल हेरेँ।
यो चाहिँ तपाईँको रानी नै साह्रै गजबको रहेछ क्या यसमा त।
रानी राम्रो छ, राम्रो चाहिँ, तर अन्डा बच्चा अब मलाई चाहिँ अझै चित्त बुझेको छैन, अझै छप्पै पार्नुपर्ने हो भन्ने हो मेरो चाहिँ
यो अब त अलिक सिजन सुरु भयो, अब चाहिँ पार्छ होला नि।
बुझाइ। हुन्छ, यो रातो थिच्दिनँ।